नमस्कार यहाँहरू सबैजनालाई। आजको मेरो बसाइ एउटा दुखद घटना लिएर म उपस्थित भएको छु। त्यो देखेर अहिले दुई चारवटा लिङ्कहरू मेरो इनबक्समा जब म्यासेजको रूपमा आयो, यसप्रति कुराहरू राखिदिनुको लागि एकदमै अनुरोध आइसकेपछि के रहेछ भनेर लिङ्क खोलेर मैले हेर्दाखेरि त्यो लिङ्कमा यस्तो विभत्स, यति भयावह दृश्यहरू, भिडियोहरू, अब त्यो भिडियो खिचिएको छ सगरमाथा टेलिभिजनको पत्रकार शिखा श्रेष्ठजीले किर्तिपुर अस्पतालबाट। त्यो दृश्य देख्दाखेरि हर कोही महिलाहरूको भनौँ न त्यो दिल, अब हाम्रो तराईतिर भन्छ दिल दहाड्ने वाले एउटा दृश्य होइन, एउटा भयावह, एउटा भयानक दृश्यको फोटो भिडियोहरू अपडेट भएको छ हाम्रो शिखा श्रेष्ठ, पत्रकार शिखा श्रेष्ठ सगरमाथा टेलिभिजनको पत्रकारबाट। त्यो दृश्य देखेर एकदमै म विक्षिप्त भएको अवस्था छु। महिलाहरू अब कहीँबाट पनि सुरक्षित नहुने अवस्था मैले देखेँ। छोरी चेलीबेटीहरू कहीँबाट पनि सुरक्षित भएन। पहिला पहिला मैले सुन्थेँ सानोमा हाम्रो तराईतिर विशेष गरेर दहेजको कारण कुटपिट गरिन्थ्यो, सासू ससुराहरूले घरबाट निकाला गर्थ्यो, आगो जलाइदिन्थ्यो, एउटा दहेजको कारण चाहिँ महिला हिंसा हुन्थ्यो। र कतिपय पारिवारिक सम्बन्धमा अब श्रीमान श्रीमतीमा मन नमिल्दाखेरि त्यसमा चाहिँ महिला हिंसा हुने कुराहरू सुनिन्थ्यो गाउँघरमा हुँदाखेरि। अहिले सामाजिक सञ्जालमा अपराधहरूको प्रकारहरू बढेको देख्दा कहाँबाट सुरु गर्ने, कहाँबाट कुरा राख्ने, एकदमै यो गाह्रो भइरहेको अवस्था छ। तर मलाई दुःख लाग्छ, हाम्रो देशको राष्ट्रपतिलाई पत्रकारले घोच्नु पर्ने रहेछ, पत्रकारले के अरे रातो दिन आवाज दिँदाखेरि पनि नसुन्नु पर्ने रहेछ। उहाँको चेतना खोल्नुको लागि, उहाँको वाक्य फुट्नुको लागि रवि लामिछाने जस्ता पत्रकारै चाहिने रहेछ। र त बल्ल तल्ल निर्मला पन्तको अधिक के अरे अपराधीहरूलाई सजाय हुनुपर्छ भनेर वाक्य फुटेको छ। तर निर्मला पन्त जस्ता सयौं, अहिले त हजारौं पुगिसक्यो होला महिला हिंसाको शिकार, बलात्कार भएर मृत्यु भएका चेलीबेटीहरूको पुकार आवाजहरू ती राष्ट्रपतिको कानसम्म र आँखासम्म पुगेन। यो जस्तो दुर्भाग्यको कुराहरू के हुन सक्छ र? म यहाँहरूलाई एउटा भिडियो देखाउन गइरहेको छु। रौतहट चन्द्रपुर नगरपालिका 6 को बजारमा बस्ने होइन दुईजना दिदीबहिनीहरूलाई सुतेको अवस्थामा एसिड फ्याँकिदिएको रहेछ उसको शरीरैभरि दुईटा दिदीबहिनीलाई। यो सम्झना दास 18 वर्षको, शुश्मिता दास 15 वर्षको। अब एउटा सामान्य परिवारको बाउलाई, दास परिवारलाई त्यो दुईटा छोरी एसिडले अब मरणासन्न हुने अवस्थामा पुर्याउने अपराधीलाई आजसम्म पनि सरकारबाट, राज्यबाट कुनै पनि सहयोग नमिलेको गुनासो रहेको छ। धन्न सगरमाथा टेलिभिजनले किर्तिपुरमा गएर, अस्पतालमा गएर यति भिडियो खिच्न सक्नुभएको रहेछ। यसको निमित्त म हृदयदेखि नै शिखा श्रेष्ठजीलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। यहाँहरूलाई म भिडियो देखाउन चाहन्छु। पहिला सुरु
ढोकेर बस्ने प्रहरी र सरकार। बजार टोलमा मंगलबार राति दुई किशोरीमाथि अज्ञात व्यक्तिले तेजाब प्रहार गर्यो। घटना लगतै फरार अपराधी खोज्न पीडितका परिवार र आफन्तले प्रहरीसँग ठार गुहार मागे, तर आजसम्म पनि अपराधी भेटिएको छैन। चन्द्रपुर 6 बजार टोल बस्ने 18 वर्षीय छोरी सम्झना दास र 15 वर्षीय शुश्मिता दासमाथि तेजाब प्रहार भएपछि सामान्य परिवारका डालुलाल दासको दैनिकीमै ठूलो वज्रपात आइलाग्यो। सुतिरहेको अवस्थामा हमला भएपछि स्थानीय अस्पतालमा उपचारका लागि लगियो, तर त्यहाँ उपचार असम्भव भएपछि शरीरमा तेजाब परेर घाइते दुवै दिदी बहिनीको काठमाडौँ स्थित किर्तिपुर अस्पतालमा उपचार भइरहेको छ।
नेपाल सरकारले यत्रो 3 करोड नेपाली जनताहरूले निर्मला पन्तको न्यायको लागि आवाज उठाउँदा त भयभरको प्रमाणहरू नष्ट गरेर प्रधानमन्त्री जस्ता व्यक्तिले अपराधीलाई ढाकछोप गरिरहेको छ। गृह मन्त्रालयबाट न्याय के अरे निर्मला पन्तको बाबा आमालाई न्याय पाउन सकिरहेको छैन, प्रहरी प्रशासनबाट पाएको छैन भनेपछि अब यो दास परिवारलाई न्याय अब कसले देला?
अपराधीलाई कठालोमा पक्रेर सजाय दिने अब कसले होला? कसको हातमा छ हाम्रो देशको चाबी? रातो दिन यी यस्ता बलात्कारको, अब त बलात्कार भनेको त नर्मली अपराध जस्तो भइसक्यो। यस्ता यस्ता डरलाग्दो अब सुतिरहेको अवस्थामा एसिड प्रहार गर्ने जस्ता कुकृत्य गर्ने, एउटा नरपिशाच जस्ता सोचहरू, दानवीय सोच बोकेर यस्ता गरिब बाबा आमाको छोरी, कुनै पनि परिवारको छोरीहरूमाथि यसरी क्रूरता आक्रमण गर्छ भने यस्ता अपराधीहरूलाई सजाय दिने कसले होला? कहिले होला हाम्रो देशको न्यायको लागि न्यायको ढोका खुल्ने र अन्याय अत्याचारी अपराधीहरूलाई सजायको कठघरामा थुनेर कानुनभन्दा पनि, कानुनले दिएको सजाय भन्दा पनि डरलाग्दो सजाय दिएर तिनीहरूलाई जिन्दगीभर सडाउने दिन कहिले आउला? सम्झिँदा पनि हताश लागेर आउँछ यस्ता घटनाहरू देख्दाखेरि। रातो दिन सामाजिक सञ्जालमा हामीले देख्छौँ बलात्कारको घटनाहरू, अनेकौं समस्याहरू देखिएको छ। प्रमाणहरू त अब प्रमाणहरू हुँदा हुँदै पनि, प्रमाणहरू पीडित पक्षहरूले दिँदा दिँदै पनि अब ती प्रमाणहरू त खोक्रा मकैको खोस्टा भन्दा पनि ती नागर भइसक्यो। पहुँच र पावरको भरमा ती कागजहरूलाई झुटो बनाएर, के अरे उल्टै बदनाम गरेर चरित्रहीन बनाएर अगाडि बढेको हुन्छ। पीडितहरूले हमेसा पीडित भएर अन्याय अत्याचार सहनुपर्ने हुन्छ, यहाँसम्म कि बदनामसम्म सहेर बस्नुपर्ने हुन्छ। यो दिनको अन्त हाम्रो देशमा कहिले हुन्छ? यो दिनको अन्त हाम्रो नेपाली समाजमा कहिले हुन्छ? कहिले अपराधीले सजाय दिलाएर चाहिँ कानुनलाई सम्मान गर्ने दिन कहिले आउँछ होला? सोच्दा पनि हताशै लागेर आउँछ। बुझ्दा बुझ्दै पनि, हरेक कुराहरू थाहा हुँदा हुँदै पनि, बुझ्दा बुझ्दै पनि पीडितहरूले न्याय पाइरहेको छैन। अब एउटा छोरी भए त हुन्थ्यो, दुई दुईवटा छोरीमाथि यसरी एसिड आक्रमण गरेर जुन एउटा दुःखद घटना निम्ताइएको छ, नेपाल सरकारको ध्यान जाओस् भनेर बारम्बार हामीहरू सामाजिक सञ्जालमा कराएर हिँडिरहेका हुन्छौँ, तर नेपाल सरकारको ध्यान कहिले पनि अपराधीतर्फ गएन। हमेसा अपराधीलाई ढाकछोप गरेर हिँड्यो। त्यसको कारण आज हाम्रो नेपाली समाजमा हरेक अपराधको त यति न चाङ थुपरिएको छ, यति चाङ थुपरिएको छ, त्यो अपराधको अन्त कहिले हुन्छ वास्तवमा म के अरे सोच्न पनि सकिरहेको अवस्था छैन भन्न चाहन्छु। त्यसैले गर्दाखेरि हरेक बाबा आमाहरूले अब आफ्नो छोरीहरूलाई दुश्मनको नजरमा कतिखेर को माथि कसरी आक्रमण हुन्छ भन्ने कुराको थाहै नहुने अवस्था भइसकेको छ। अब मस्तै निन्द्रामा सुतिरहेको हुन्छ सपना, अब निन्द्रामा एउटा मृत लास जस्तै भएर होइन सुतिरहेको अवस्थामा कतिखेर मान्छेले आक्रमण गर्छ, दुश्मनले बाटो हेरिरहेको छ, त्यो कुराको अत्तो पत्तो नै कसैलाई थाहा हुँदैन र बदलामा यस्तो खालको डरलाग्दो दृश्यहरू भोग्नु परेको हुन्छ। र विशेष गरेर म हार्दिक अनुरोध गर्न चाहन्छु वीरगञ्ज 2 नम्बर प्रदेश सरकारलाई रौतहटमा के अरे वीरगञ्जको नगरपालिका रौतहटका जति पनि विद्वान समाजसेवीहरू हुनुहुन्छ, के अरे महिला अधिकारकर्मी हुनुहुन्छ, मानव अधिकारवादीहरू हुनुहुन्छ रौतहट वीरगञ्जमा, यहाँहरू सबैको ध्यान आकर्षण होस्। तपाईँहरूको एउटा गरिब परिवारको एउटा छोरीहरूमाथि यस्ता कुकृत्य घटनाहरू घटाइएको छ, भोलि तपाईँहरूको समाजमा पनि घट्छ। यो आन्दोलन एउटा वीरगञ्जको मात्रै नभएर, एउटा रौतहटको मात्रै नभएर सिङ्गो नेपालीहरूको के अरे यो समस्या भएकोले गर्दाखेरि यहाँहरू सिङ्गो नेपाली जनताहरूले राज्यलाई अपराधी पक्राउ गर्नुको लागि, अपराधीलाई सजाय गराएर के अरे पीडित पक्षले उचित के अरे क्षतिपूर्ति पाओस् भन्नको निमित्त, दिलाउनको निमित्त यहाँहरू सबैले सक्दो सेयर गरेर यो घटनालाई अझै के अरे यहाँहरूले साथ दिइदिनु हुन अनुरोध गर्न चाहन्छु। यो घटना एकदमै दुःखद घटना छ, दुःखद भन्दा पनि डरलाग्दो घटना छ। यो भोलि सबैतिर आउन सक्छ, सबैलाई पर्न सक्छ। काहीँ पनि अब छोरीहरू काहीँ सुरक्षित छैन, कसैबाट सुरक्षित छैन भन्ने उदाहरण हो यो एसिड काण्ड भन्ने चिज होइन।
त्यसैले गर्दाखेरि यहाँहरूले राज्य आँखा नभएका राष्ट्रपति, कान नभएका बैर, आँखा कान नभएका राष्ट्रपतिको आँखामा घोच्नको लागि यहाँहरूले सक्दो यो भिडियोहरू सेयर गरेर अपराधीलाई सजायको कठघेरामा उभ्याउनको लागि साथ दिनुहोला। र यहाँहरूको सानो सहयोगले, यहाँहरूको एउटा सेयरले अथवा एउटा सहयोगले, एउटा नेपाली भावनाको सहयोगले कतै सम्झना दासको परिवार, शुश्मिता दासको परिवारलाई न्याय पाउँछ भने हामीले सक्दो जहाँबाट हुन्छ, जसरी हुन्छ, आवाजविहीनहरूको आवाज, न्याय नपाएका असहायहरूको लागि आवाज बन्नको लागि यहाँहरू सबैले सहयोग गरिदिनु हुन, सेयर गरेर सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। एकदमै यो भिडियो
शिखा श्रेष्ठ, किर्तिपुर बजार टोल बस्ने 18 वर्षीय छोरी सम्झना दास र 15 वर्षीय सुस्मिता दासमाथि तेजाब प्रहार भएपछि सामान्य परिवारका जादोलाल दासको दैनिकीमै ठूलो वज्रपात आइलाग्यो।
एकदमै डरलाग्दो छ यी यस्तो खालको। अब यो 18 वर्षको सम्झना दासको त अवस्था एकदमै गम्भीर छ भन्ने आइरहेको छ। अब यिनीहरूलाई वास्तवमा भन्नुपर्दाखेरि आर्थिक अवस्थाको पनि त्यत्तिकै खाँचो छ। अभियन्ता, सामाजिक अभियन्ताका ज्यूहरूले यो के भन्छ नि, यो सम्झना दासको बाबालाई सम्पर्क गरेर यहाँहरूले सक्नुहुन्छ भने आर्थिक सहयोग गरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। र म आफै एउटा अभियानमा भएकोले गर्दा पुनः अर्को अभियान चलाउन नसकिएको जानकारी पनि गराउन चाहन्छु। यदि कसैले अभियान, विशेष गरेर म यो अभियानको निमित्त हाम्रो ईशा चेलीलाई एकदमै अनुरोध गर्न चाहन्छु। यो एउटा दुईटा छोरीको समस्या छ, यो डरलाग्दो दुखद समस्या छ। यो बाबालाई, यो सम्झना दासको बाबालाई यहाँबाट सानो पहल गरिदिनु भयो भने केही राहत मिल्थ्यो कि भनेर मैले अपेक्षा लिएको छु। ईशा चेली मात्रै होइन, यो अभियानमा सारा नेपाली जनताहरू एक भएर न्यायको लागिदेखि लिएर उनीहरूलाई उपचार खर्च दिलाउन, उपचार खर्चको लागि सहयोग गरिदिनु हुन पनि म विनम्र हार्दिक अनुरोध गर्न चाहन्छु। मेरो व्यक्तिगत तर्फबाट यो सम्झना र शुश्मिता दासलाई उपचार खर्च मेरो हुनेछ र म सहयोग गर्ने प्रतिबद्धताका साथ यस अभियानमा विशेष गरेर म ईशा चेली लगायत अरू सबै चेलीबेटीहरूलाई पनि सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र विशेष गरेर अहिलेको हालको लागि हामीले आर्थिक सहयोग गर्ने भनेको उपचारको लागि आर्थिक सहयोग गर्नुपर्ने अवस्था छ। त्यसैले गर्दाखेरि यहाँहरू सबैजनाले हातेमालो गरेर एउटा अभियान, निस्वार्थ अभियान चलाइदिनु हुन अनुरोध गर्न चाहन्छु। र अहिले भर्खर हाम्रो ईशा चेलीले कुरा राखेको छ अर्को पीडितको लागि। तपाईँ जस्तै म पनि छु, मैले पनि अर्को पीडितको लागि अभियान चलाइसकेको छु। म सकभर यो अभियान चलाउनको लागि मेरो सानो फुच्ची मञ्जुश्रीको लागि सायद मैले भन्छु होला, मञ्जुलाई मेरो मञ्जुश्री ग्याबा चेली आँगा हुनुहुन्छ, उहाँलाई मैले सायद यो कुराको मेन्सन गर्छु होला, आर्थिक अभियान चलाउ, सानो अभियान चलाइदेऊ भनेर। किनभने म पनि प्याक छु, ईशा चेली पनि प्याक हुनुहुँदो रहेछ। अब अरू सबैले यो जिम्मा ईशा चेलीको अथवा सरेनको, मञ्जुश्रीको अथवा राज सुनार भाइको अथवा जति पनि अभियानकर्ताहरू हुनुहुन्छ उहाँहरूको मात्रै होइन, हाम्रो रामबाबुको होइन, कसैको पनि यो अभियान, आङ्कामी दाजु, हामी सबैको अभियान, कसैको पनि व्यक्तिगत अभियान नभएर हामी सबैले यस अभियानतिर ध्यान आकर्षण हुनुपर्छ। जो जसले अभियान चलाए पनि यस अभियानलाई हामीले मनैदेखि हामीले आर्थिक सहयोग गर्नुपर्छ। र अहिले म पनि प्याक छु, म मञ्जुश्री मेरो आँगालाई पनि मैले यो कुरा राख्छु। र साथसाथै यस अभियानको लागि मैले हाम्रो अभियानकर्ता उमेश यादवको अभियानकर्ता, बचाउ अभियानकर्ता हुनुहुन्छ हाम्रो सरोज रायजी, उहाँलाई पनि यस अभियानमा सरिक हुन अनुरोध गर्न चाहन्छु। उहाँ पनि प्याकै हुनुहुन्छ, हाम्रो सानो नानी साक्षी बचाउ अभियानमा उहाँ लागिराख्नु भएको छ। र पनि मैले यस अभियानको लागि हाम्रो सरोज रायजीलाई पनि मैले के अरे सहयोग यो अभियान उठाइदिनु हुन अनुरोध गर्न चाहन्छु। हामी सबैबाट सानो आर्थिक सहयोग गरे हातेमालो गरेर अगाडि बढ्यो भने सबैले थुप्रै पैसा दिनु पर्दैन, सानसानो एक एक सय, पाँच पाँच सय, हजार रुपियाँ हामीले आर्थिक सहयोग गर्यो भने पनि, 100जनाले गर्यो भने पनि त्यो आर्थिक सहयोग वास्तवमा त्यो थुप्रो हुन्छ। त्यसैले गर्दाखेरि सबैजना यस अभियानमा के अरे हातेमालो गरिदिनु भयो भने एकदमै सजिलो हुन्छ भन्न चाहन्छु। त्यसैले गर्दाखेरि यहाँहरू सबैबाट हालको लागि सम्झना दास र सुस्मिताको परिवारलाई एकदमै सहयोगको खाँचो छ, आर्थिक सहयोगको खाँचो छ। मबाट हुने सहयोग मैले मेरो क्षमताले भ्याएको जे जति सहयोग हुन्छ मैले गर्ने प्रतिबद्धता गर्दै यहाँहरू जो जसले अभियान चलाउनुहुन्छ यहाँहरू सबैजनाले एउटा इमान्दारीपूर्वक सम्झना दास र शुश्मिता दासको परिवारलाई आर्थिक सहयोग गरिदिनु हुन म एकदमै विनम्र अनुरोध गर्न चाहन्छु। र साथसाथै हामीले अपराधीलाई खोज्नको लागि, राज्यलाई ढकढकाउनका लागि पनि यो के अरे भिडियोहरू सेयर गरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। र यति भन्दै यहाँहरू सबैजनाबाट म बिदा हुन चाहन्छु। यहाँ को को हुनुहुन्छ? हाम्रो बद्रीनाथ झा, बद्रीनाथज्यूले भन्नुभएको छ सरोज राई अथवा मोनिका सिंहज्यूलाई सम्पर्क गर्ने छु। पक्कै पनि यहाँले जहाँबाट सकिन्छ एउटा समाजसेवी अभियन्ताकर्तालाई यहाँहरूले के अरे मेन्सन गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। मबाट हुने सहयोग र हरेक नेपाली दाजुभाइहरूबाट हुने सहयोग पक्कै पनि सानोतिनो आर्थिक सहयोग सबैबाट हुनेछ भन्ने मैले अपेक्षा पनि लिएको छु र विश्वास लिएको छु। त्यसै गरेर हाम्रो समुद्र श्रेष्ठ भाइ हुनुहुन्छ, ब्रोकन हार्ट दिदी फोटो दिनुहोस् न। फोटो अहिले छैन भाइ, मेरो भिडियोमा अहिले मैले जे जति राखेको छु त्यो भिडियोमा मैले राखेको छु र मेरो कमेन्टको तल पनि त्यो भिडियो मैले सेयर गर्नेछु र यो सम्बन्धी मैले पक्कै पनि छिटोभन्दा छिटो उहाँहरूसँग सम्पर्क आएर मैले डिटेल लिने कोसिस गर्नेछु र मेरो अभियान पुरा हुने बित्तिकै मेरो अलिकति सहयोग उहाँहरूसँग पनि हुनेछ भन्न चाहेँ। र त्यसै गरेर धेरै हुनुहुन्छ महार सिंह सिंहजाली, हाम्रो देशमा सीता सुनार बहिनी, यहाँहरू सबैजनालाई मैले हृदयदेखि सम्झेको छु। यहाँ होइन, यो होइन कि मैले नाम नलिएको चेलीबेटीहरूलाई दाजुभाइहरूले चाहिँ मैले सम्झेन भनेर चाहिँ नसम्झिनु होला, धेरै छ कमेन्टहरू भन्न चाहेँ। र यहाँहरू सबैबाट धेरैको मैले धेरै ठुलो सहयोगको अपेक्षा गरेको छुइनँ। 10,000, 20,000, 30,000को हुनेले जे जति सहयोग दिँदा पनि हुन्छ, तर पनि यो अवस्थामा हामीले आफ्नो घाँस काटेर 500, 1000 रुपियाँ भए पनि आर्थिक सहयोग गरेर यो दुईटा बच्चा, यो दुईटा नानीहरूलाई बचाइदिनु हुनको निमित्त मेरो आफ्नो व्यक्तिगत के अरे व्यक्तिगत तर्फबाट हार्दिक अनुरोध गर्न चाहन्छु। र अहिले भर्खरै मलाई जानकारी पनि आइसकेको छ, हङकङबाट एकजना मित्रले यो नानीहरूको लागि आर्थिक सहयोग गर्ने प्रतिबद्धता गर्नुभएको छ। यहाँलाई मैले धन्यवाद भन्न चाहन्छु। र यसै गरी यहाँहरू सबैजना लागिदिनु हुन हार्दिक अनुरोध गर्दै धन्यवाद भन्न चाहन्छु। र जो जसको नाम लिन सकेन के अरे अन्यथा नलिदिनु होला। र सकभर आफ्नो छोरी चेलीहरूलाई एकदमै बचाउनुहोस् प्लिज। कतिखेर अपराधीहरूले नराम्रो के अरे आँखा गाडेर बसेको हुन्छ, कसैलाई थाहै हुँदैन। अब सुतिरहेको अवस्थामा यस्ता घटनाहरू घटाउने अपराधीहरू धेरै छन् हाम्रो नेपाली समाजमा भन्ने कुरा स्पष्ट भयो। अब बलात्कारको घटना पनि नर्मल भयो। अब हुँदाहुँदै है नर्मलै भन्नु पर्यो। अब राज्यले पनि त्यस्तो भनौँ न, राज्यबाट पनि कुनै सहयोग नपाइएको अवस्था, उनीहरूको लागि अब कानुनै फितलो भएको कारणले गर्दाखेरि समाजमा देशमा यति साह्रो अपराधहरू बढिरहेको छ। हे भगवान, म त भगवानसँग प्रार्थना गर्छु कहिले त्यो मुटु बोकेको नेतृत्व आउँछ हाम्रो देशमा जसले ठाउँका ठाउँ अपराधीहरूलाई कारबाही गरेर कानुन सजाय दिन सक्ने मुटु बोक भएको नेतृत्व आउँछ। त्यो दिनको पर्खाइमा सम्पूर्ण 3 करोड अन्याय प्रेमी नेपाली जनताहरू रहनेछ। तर हालको लागि हामीले आशा राखेको छैनौँ नेपाल सरकारबाट, तर पनि गृह मन्त्रालयलाई दबाब दिनुको लागि, नेपाल सरकारलाई दबाब दिनको लागि यहाँहरू सबैजनाले सम्झना दास र सुस्मिताको यो भिडियो लाइभ गरेको भिडियो यहाँहरू सबैले सहयोग गरी के अरे सेयर गरिदिनुहोस् र आर्थिक सहयोग पनि जता जहाँबाट हुन्छ सबैले धेरै होइन 1000 को सहयोग पनि हामीले गर्यौँ भने यो नानीहरूलाई बचाउन सक्छ भन्ने मैले अपेक्षा लिएको छु। जिन्दगी बर्बादै गरिदिएको छ यो अपराधीहरूले, खै के भन्ने, कहाँबाट सुरु गर्ने, के भन्ने मलाई थाहै छैन। र यति भन्दै यहाँहरूबाट म बिदा हुन चाहन्छु।